मलाई त प्रशासनले गृह सचिवले सिग्नेचर गरेर बाहिर निक्ल भनेपछि म निक्लेको हुँ, म भागेको होइन, म फरार अभियुक्त होइन भनेर रविजीको त दुई तिनवटा स्टेटमेन्टहरू आइसक्यो। जेएनजीले भनिरहेको छ रविजीलाई छुटाउनको लागि हामीले चाहिँ नि यो आन्दोलन गरेका होइनौँ, उहाँ पुनः जेलभित्रै जानुपर्छ भनेर प्रशासनले फरार कैदीहरू सबै फिर्ता आऊ भनिसकेको छ यो कैदीहरूको हकमा। अब एउटा नेताको रूपमा चाहिँ रवि लामिछानेको पार्टीका 20 जनाले सांसदले राजीनामा दिए। फेरि दुई दिनपछि हिजोको दिनमा सोभिता गौतम र शिशिर खनालहरूको स्टेटमेन्ट तपाईँले हेरि नै हाल्नु होला कि संसद चाहिन्छ, संविधानको रक्षा गर्नुपर्छ, उहाँहरू ठ्याक्कै 180 डिग्रीमा उहाँहरू फर्काउनु इन्भर्स।
इन्भर्स हुनुभयो।
म छक्क परिराखेको छु कि यो मतलब के खालको पार्टी हो जो दुई दिन पछाडिको कुरा अहिले बुझ्दैन भनेर। रविजीको र रासोपाको राजनीतिक भविष्य मलाई बताइदिनुहोस्।
अब एउटा कुरा मैले पहिला तपाईँलाई भनेको, तोसीमा र सोभिता दुइटै सांसद, दुइटै जितेका, उनीहरू दुईजनाकै स्टेटमेन्ट के भन्छ, मार्स र भेनस भन्ने एउटा बुक छ नि, सेम जस्ट इन्भर्स होइन, एउटा त्यो भने। दोस्रो कुरा उनीहरूले लङ्गुरमा, हामी यदि यो सतै भाषामा बोल्दा लङ्गुरमा केही राखेका थिए, बुर्जा चौबर पर्थ्यो कि, बुझ्नुहुन्छ भने मतलब सबैले सांसदहरूले राजीनामा दिइसकेपछि जनता र जेनजीको सेन्टिमेन्ट्सहरूलाई कलेक्ट गरेर रवि प्रधानमन्त्री बन्छ भनेर लङ्गुरमा राखे सबै सांसदहरू, बुर्जा र चौबर पर्दियो।
भएभरका जति
भने मतलब जेनजीले हु the hell Rabi